नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक र आज यो पोखरा रङ्गशालास्थित टेनिस कोर्टमा गैरआवासीय नेपाली संघ आइसिसीका वरिष्ठ उपाध्यक्ष रोविन शेरचनलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। यति बेला गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष विनोद कायस्थले नवनिर्वाचित वरिष्ठ उपाध्यक्षलाई टेनिसका बारेमा यो कसरी निर्माण भयो भन्ने विषयमा जानकारी गराउनुहुँदै उहाँको पनि यो टेनिस कोर्ट बनाउनेमा योगदान रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
कति बजे? 5 बजे आउनु पर्यो। पोखरा रङ्गशाला।
भर्खरै मात्रै एनआरएनएको वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएका र हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घका सहयोगी रोविन शेरचनज्यूलाई हामीले यो एउटा औपचारिक समारोहका बीच स्वागत तथा सम्मान गर्ने कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णको यो उपस्थितिलाई हामी हार्दिकतापूर्वक धन्यवाद तथा स्वागत। एनआरएनएका उपाध्यक्ष मनोज कुमार श्रेष्ठ गोर्खाली हुनुहुन्छ, उहाँलाई पनि म यहाँहरूबाट जुन एउटा अतुलनीय सहयोग हामीलाई प्राप्त भएको छ त्यसको लागि गण्डकी प्रदेश टेनिस सङ्घ नतमस्तक छ। कार्यबाट होस्, नेपालको उत्थानको लागि कार्य गरिरहनुभएका सामाजिक व्यक्तित्व भर्खरै नवनिर्वाचित एनआरएनएका वरिष्ठ उपाध्यक्ष रोविन शेरचनज्यूलाई सम्मान गरिदिनको लागि म हाम्रा अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस महासङ्घले जुन सानो कार्यक्रम राखिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष मलाई यो लगभग 2 वर्ष अगाडि, 3 वर्ष अगाडि सायद होला है, विनोद कायस्थ चाहिँ मेरो स्कुलको पुरानो मित्र र जुन उहाँले मलाई एउटा प्रपोजल ल्याउनु भयो, साँच्चै नै अब उहाँसँग कुरा गर्दै गर्दा अब मलाई चाहिँ के लाग्थ्यो भने विनोद चाहिँ अब टेनिसमा धेरै अगाडिबाट नै अब खेलिरहेको एउटा चाहिँ टेनिसलाई माया गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो र त्यही सन्दर्भमा एउटा ग्रासरुट टेनिस हामी गर्दैछौँ भन्ने एउटा प्रस्ताव ल्याउँदै गर्दा एक त म फेरि यो पोखरामा पनि लामो समय बसेको हुनाले र पोखरामा यति एउटा राम्रो काम गर्न लागेको देख्दाखेरि एकदम खुसी पनि थिएँ र मैले अनि लगत्तै why not मैले गर्न सक्ने सहयोग राखौँला भनेर चाहिँ जुन मैले एउटा कमिटमेन्ट गरेँ। अनि अहिले आएर देख्दाखेरि यत्रो तपाईँहरूले जुन यो गण्डकी प्रदेशमा यति धेरैजना भाइ बहिनीहरूलाई लिएर जुन एउटा ग्रासरुटको एउटा टेनिसको कार्यक्रम थालनी गर्नुभएको छ त्यसको लागि पनि म तपाईँहरूलाई साँच्चै नै धन्यवाद दिन पनि चाहन्छु र साँच्चै नै अझै तपाईँहरूको यो टेनिसको जुन तपाईँहरूको यो एउटा जोस, एउटा चाहिँ जाँगर तपाईँहरूले जुन चाहिँ देखाउनु भएको छ अझै त्यसको लागि पनि म तपाईँहरूको यो कार्यक्रमलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष हामी विदेशमा हुँदै गर्दाखेरि साँच्चै नै देशसँग जोडिन एकदमै अहिले चाहिँ के भन्छ चाहना हुँदो रहेछ कि त्यो अर्थमा पनि मैले यो जुन तपाईँहरूले दिनुभएको यो माया एउटा चाहिँ एउटा अपर्च्युनिटी साँच्चै नै मेरो लागि पनि एउटा ठुलो यो चाहिँ सौभाग्यको कुरा हो र तपाईँहरूसँग साँच्चै नै फेरि पनि अब कतै न कतै फेरि पनि जोडिँदै अहिले म यो एनआरएनको यो 12औं महाधिवेशन पश्चात एउटा अब वरिष्ठ उपाध्यक्ष निर्वाचित भएको छु र हाम्रो यो संस्थामा पनि विभिन्न विभागहरू छन्, जस्तै खेलकुद हेर्ने विभागहरू पनि छन्। अनि हामीले यो संस्थाबाट विभिन्न चरणमा राष्ट्रिय खेलकुदमा पनि सहभागी हुने र धेरै पटक हामीले यस्तै गोल्ड मेडलहरू पनि ल्याएको छौँ र त्यो विभागलाई पनि अझै हामीले चाहिँ नेपालसँग अझै जोडिने र फेरि पनि राष्ट्रिय खेलकुद, राष्ट्रिय खेल, राष्ट्रिय गेमसँग पनि जोडिने एउटा चाहिँ हाम्रो योजना छ। त्यसै सन्दर्भमा पनि यदि तपाईँहरूसँग फेरि भोलि पनि टेनिस सम्बन्धी हामी जोडिने मौका पायो भने अवश्य हामी तपाईँहरूसँग जोडिन्छौँ। त्यस्तै गरी मेरो अर्को उपाध्यक्ष हुनुहुन्छ मनोज गोर्खाली भाइले पनि विशेष यस विभागलाई चाहिँ हेर्नु भएको छ। हामी सधैँ तपाईँहरूको संस्थासँग, हाम्रो संस्था चाहिँ लाई कतै न कतै अब एउटा पुलको हिसाबले काम गर्न सक्यो भने मेबी अझै बेटर हुन्छ जस्तो लाग्छ। र यति भन्दै फेरि पनि तपाईँहरूको यो ग्रासरुट टेनिसलाई हार्दिक धन्यवाद, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
सामूहिक काम गर्ने सिलसिलामा अघि हाम्रो स्वागत मन्तव्य क्रममा हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो कि कुनै न कुनै रूपमा
विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्ने नन नेप्लिज रेसिडेन्सियलका वरिष्ठ उपाध्यक्षमा नियुक्त हुनुभएकोमा म व्यक्तिगत तथा हाम्रो सम्पूर्ण यो गण्डकी प्रदेश टेनिस सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामीले हाम्रो पूर्व मित्रले भन्नुभयो जस्तो हामीले चाहिँ नि यो गण्डकी प्रदेश एउटा प्रदेश संरचना, नेपालै प्रदेश संरचना गएपछि एउटा गण्डकी प्रदेश यो टेनिस सङ्घको पनि जन्म भएको हो र त्यस अन्तर्गत हामीले के काम गर्नुपर्छ भन्ने लागेर साथीहरूसँग सल्लाह गरेर हामीले चाहिँ नि एउटा ग्रासरुट टेनिस भनेर 3 वर्ष अगाडिदेखि चलाइराखेको थियौँ। त्यो चाहिँ नि हामीले त्यसमा चाहिँ नि यो अन्डर प्रिभिलेज बच्चाहरू 30 जनालाई नै हामीले त्यो ट्रेनिङ गरिराखेका छौँ र त्यो ट्रेनिङले कस्तो सफलता प्राप्त गर्यो भने एउटा गर्यो भने हुने रहेछ भनेर अहिले नेपालको कन्टेस्टमा नेपालको अन्डर 16 टप 10 भित्र हाम्रो यो बच्चाहरू 4 जना र जस अन्तर्गत 2 जना यो बच्चाहरू चाहिँ नेपालको रिप्रेजेन्ट गरेर अहिले श्रीलङ्कामा खेल्दैछ। यो 2 जना बच्चाहरू यो हाम्रैको हो, यहीँको हो, 2 जना बच्चाहरू र अन्डर 14मा टप 10 भित्र 2 जना पर्न सफल भएको छ। यो चिजबाट हामीले चाहिँ नि अलिकति उत्साहित भएर अब योभन्दा एक स्टेप अगाडि एउटा कार्यक्रम चलाउँ न त, त्यसलाई कसरी गर्न सकिन्छ भनेर साथीभाइहरूसँग सल्लाह गर्दाखेरि अलिकति सानो ग्रुप गर्ने तर अलिकति फोकस भएर अलिकति नेसनल लेभलकै टेनिस प्लेयर निकाल्ने भन्ने उद्देश्यले चाहिँ नि हामीले एउटा grow tennis talent hunt program गर्ने, 10 जनालाई गर्ने भनेर हामीले चाहिँ त्यो सोच ल्यायौँ। र यो विगतमा जुन ग्रासरुट टेनिस 30 जनालाई चलाइराखेको थियौँ त्यसमा चाहिँ नि प्रदेश खेलकुदबाट त केही सहयोग आउने तर त्यो पर्याप्त नहुने हुँदाखेरि कहिले कोसँग माग्नुपर्ने, कहिले कोसँग साथीभाइहरू डोनेसन गरेर चलिरहेको छ अहिले पनि। तर यो सबै दुःख हेर्दाखेरि अब हामीले के एउटा नयाँ कन्सेप्ट गर्यो भने एकजना बच्चालाई 8 वर्षको लागि एकजना स्पोन्सर खोज्ने, एकजना बच्चालाई यो एउटा यो खेलकुद हिस्ट्रीमा के भन्छ भने यो खेलकुद विज्ञहरूले एकजना बच्चा खेलाडी भएर निकाल्नलाई 10,000 घन्टा प्र्याक्टिस गर्नुपर्छ भन्ने एउटा सिद्धान्त रहेछ। त्यो साइन्टिफिक त्यो मध्यनजर गरेर हामीले 8 वर्षको कोर्स डिजाइन गरेर 10 जना बच्चा गर्ने र एकजनालाई एकजना स्पोन्सर खोज्ने भन्ने अन्तर्गत हामीले साथीभाइहरू सल्लाह गर्दै जाँदाखेरि चाहिँ नि ल यो हुनसक्छ भन्ने कुरामा अनि हामीले धेरैलाई एप्रोच गरेको थियौँ। त्यसमध्ये चाहिँ नि एकचोटि मेरो विचारमा त्यो आधा घन्टाको बसाइ थियो रबिनसँग, हाम्रो अनिल दाईकै रेस्टुरेन्टमा अनु, म अरू एक दुईजना साथी बसेर यो कुरा राखेको एक सर्टमै आधा घन्टामै चाहिँ नि रबिनले चाहिँ नि यो प्रस्तावलाई स्वीकार दिनुभयो। त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामीले 10 जना मात्र गर्ने भनेको थियौँ र यसमा धेरै साथीहरू हामीले लगभग 30 जना साथीहरू एप्रोच गरेका थियौँ। त्यसमा धेरै साथीहरू पनि जोडिनु भएको छ र 10 जना पुगिसकेको थियो। त्यसमा बिवाइडी मोटरदेखि नेपाली घर, ड्याफोडिल स्कुलदेखि लिएर डक्टरहरूको एउटा ग्रुप, यहाँ खेल्न आउने डक्टरहरूको ग्रुपले पनि एउटा बच्चा स्पोन्सर गर्नुभएको छ भने एउटा कोचेसहरू जो यस्तै बच्चैबाट यस्तो सिक्दै आएको कोचेसहरूको ग्रुप छ, त्यो कोचेसको ग्रुपले पनि एकजना बच्चा गरिदियो।
र अनि 10 जना भएर हामीले कार्यक्रम सुरु गर्नेमा थियौँ। तर यो 10 जना चाहिँ नि बढेर 11 जना, हामी 10 जनाबाट बढाउँदै नबढाउने भनेका थियौँ। तर अन्तिममा एउटा के भयो भने यो यसरी एप्रोच गर्ने सिलसिलामा हामीले भाटभटेनीलाई नै गरेका थियौँ, तर त्यो 10 जनाभित्र थिएन। तर अन्तिम समयमा आएर फेरि चाहिँ नि उहाँहरूलाई के लागेछ, हामी पनि एउटा तपाईँहरूको कार्यक्रममा गर्छौँ भनेर भाटभटेनी पनि जोडिएर अहिले हामी चाहिँ 11 जना बच्चाहरू यो प्रोग्राममा लिएर जाँदैछौँ। र यो प्रक्रिया म छोटकरीमा राखिहालेँ। हामीले चाहिँ नि ग्रासरुट टेनिस गर्दाखेरि हामीले ऱ्यान्डमली पिक गरेका थियौँ यो स्लम एरियाहरूबाट, यस्तो ज्याला मजदुरी गर्नेबाट। तर त्यो चाहिँ नि हामीले एउटा छुट्टै उद्देश्यले गरेको थियौँ। यो कोर्टलाई चाहिँ नि बल बोय, अम्पायर, अफिसियल, कोचसम्मलाई हामीले टार्गेट गरेका थियौँ। तर अहिले यो टार्गेट हामीले नेसनल प्लेयरै उत्पादन गर्ने भन्ने भएकोले हामीले चाहिँ के गर्यो भने अब यो ऱ्यान्डमली पिक गरेर हुँदैन, एउटा यो क्वालिफिकेसन बेसिसमै पोखराभरि रहेको 50-60वटा स्कुल, 50-60वटा स्कुलमा गएर 5-7 जना बच्चाहरू जम्मा गरेर लगभग 306 जनाबाट विद्यार्थीहरूबाट त्यहाँ 3 लेभलको टेस्ट, तपाईँहरूको यो एन्थ्रोपोमेट्री भन्ने एउटा टेस्ट, फिटनेस टेस्ट र ट्यालेन्ट टेस्ट गरेर यो चाहिँ नि बच्चाहरू सेलेक्ट भएर आएको हो। यो बच्चाहरू पनि हामीले फर्स्ट फेजमा 40 जना सेलेक्ट गरेका थियौँ र 40 जनाबाट पनि हामीले चाहिँ 6 महिनासम्म के टेस्ट गऱ्यौँ भने उनीहरूको त्यो खेलप्रतिको डिसिप्लिन, खेलप्रतिको हङ्गरनेस, उनीहरूको ट्यालेन्ट, फ्यामिली सपोर्ट, उनीहरूको फिटनेस लाई त्यो सबै टेस्ट गरेर 40 जनाबाट अब हामीले 11 जना छान्दैछौँ। त्यसले गर्दाखेरि हामीले एउटा पवित्र उद्देश्यका साथ यो काम गरेका छौँ। आशा छ हामीले यो बच्चाहरू चाहिँ अलिकति डिसिप्लिन पनि छ, फिजिकल्ली फिट छ र यो काममा हामी चाहिँ नि अवश्य सफल हुन्छौँ भन्ने छ। र यसमा चाहिँ हामीले अहिले सपोर्ट त त्यस्तो केही छैन, एउटा हामीले टेनिसमा, पोखराको टेनिसको विकासमा केही एउटा पहल गरौँ भनेर एउटा दृढ इच्छा शक्तिका साथ यो काम गरेका हौँ र यसमा चाहिँ नि सहयोग गर्नुहुने आदरणीय मित्र रोविन शेरचनलाई पुनः एकपटक मेरो तर्फबाट र प्रदेशको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य गर्छु। हस्, धन्यवाद।